सम्माननीय सभामुख महोदय, आगामी अब 2081-82 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालय अन्तर्गत विनियोजन शीर्षक अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रमहरू उप मान्यज्यूहरूबाट उठान भएका जिज्ञासा र टिप्पणीहरूको सम्बन्धमा मैले असार 5 गते सम्मानित सदन समक्ष जवाब पेश गरिसकेका छु। सो सम्बन्धमा प्रश्नमा भाग लिनुभएका केही मान्यज्यूहरूबाट थप स्पष्टीकरण माग गर्नुभएको छ। यस विषयमा मैले आफ्नो धारणा राख्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मुख्य लक्ष्य मृत्यु दर र बिरामी दर घटाउनु हो। स्वास्थ्य जीवनशैली र रोग लाग्दाको वक्त उपचार हुने सुनिश्चितता प्रदान गर्ने मन्त्रालय सधैँ तत्पर रहेको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा र विशेषज्ञ स्वास्थ्य सेवा बिमा मार्फत गर्ने रणनीति मन्त्रालयको रहेको छ। मुख्य चुनौतीको रूपमा पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापन रहेको छ। मन्त्रालयको वार्षिक बजेट विगतका वर्षहरूदेखि नै 4 देखि 5% मात्र हुने गरेको छ। तर स्वास्थ्य तथा वृद्ध स्वास्थ्य सङ्गठनले तोके बमोजिम कुल बजेटको 10% हुनुपर्ने हुन्छ। यस सन्दर्भमा अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका सम्बन्ध मन्त्रालयहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विशेष ढङ्गबाट हेर्नुपर्ने टड्कारो आवश्यकता रहेको छ। अब म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गत मान्यज्यूहरूबाट थप स्पष्टीकरण माग भएअनुसार सार संक्षेप जवाब गरिमाय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। माननीय रामहरि खतिवडाजीले स्पष्टीकरण सोध्नुभएको छ। उहाँको प्रश्न छ, सरकारी अस्पतालमा बेड नहुने, अपरेसन गर्न 2 वर्षसम्म टाइम लिनुपर्ने, प्राइभेट हस्पिटलमा जाँदा असाध्य महँगो हुने, 753 स्थानीय तहमा सिटी स्क्यान र ती हस्पिटलहरूलाई सुविधायुक्त हस्पिटल बनाउन के पहल छ भनिकन स्पष्टीकरण माग गर्नुभएको छ। उहाँको जवाबमा हाल सरकारी अस्पतालमा कार्यरत चिकित्सकलाई निजी अस्पतालमा नजानको लागि विस्तारित सेवा केही सङ्घीय अस्पतालमा लागू भइसकेको र बाँकी लागू गर्ने क्रममा छौँ। केन्द्रीय अस्पतालमा शल्यक्रिया सेवाको लागि लामो समय कुर्न पर्ने अवस्था हटाउनको लागि मैले मन्त्रालय सम्हालेको सुरुदेखि नै प्राथमिकतामा राखेको छु। यसका लागि मन्त्रालयमा उच्च स्तरीय टोली गठन भइसकेको र अध्ययन प्रारम्भ गरिसकेको जानकारी गराउन चाहन्छु। यसबाहेक उपत्यकाका ठुला अस्पतालहरूमा 2 सिफ्टको सेवा सञ्चालन गर्ने, विस्तारित सेवा लागू गर्ने, मोडुलर शल्यक्रिया कक्ष थप गर्ने लगायत कार्यक्रम आगामी वर्षको कार्यक्रममा रहेको छ र केही अस्पतालहरूमा मोडुलर शल्यक्रिया कक्ष अहिले निर्माण भइरहेको छ र मलाई लाग्छ असार मसानभित्रमा त्यो चाहिँ सम्पन्न पनि भइहाल्छ। जनस्वास्थ्य सेवा ऐन 2075 र सोको नियमावली 2077 अनुसार स्थानीय तहको कार्यक्षेत्र आधारभूत स्वास्थ्य सेवा रहेको र सिटी स्क्यान सेवा आधारभूत सेवा भित्र नपर्ने हुन्छ। तर जिल्ला तहका प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवाको उपलब्धता अनुसार सिटी स्क्यान सेवा प्रदान भइरहेको समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय बिना लामाजीको स्पष्टीकरण छ, रुबी भ्याली गाउँपालिकाको भिडियो एक्सरे सुत्केरीको लागि मात्र हो, अरू बिरामीको लागि भिडियो एक्सरे नभएको कुरा गर्नुभएको छ। 98 प्रकारका निःशुल्क औषधि वर्षभरि निःशुल्क दिने रकम पर्याप्त छ कि छैन भन्नुभएको छ। निश्चित रूपमा मान्यजीले पहिले स्थानीय निकाय पनि सम्हालिसक्नु भएको छ, उहाँले हामीभन्दा बढी स्थानीय निकायको कुरा जानकारी नै छ। उक्त गाउँपालिकामा रहेको भिडियो एक्सरे मेसिनबाट गर्भवती एवं सुत्केरीको लागि उक्त सेवा रहेको छ, त्यो कुरा तपाईँले पनि स्वीकार गर्नुभएको छ। तर यसबाहेक अन्य बिरामीको लागि भिडियो एक्सरे सेवा दिन आवश्यक भएमा त्यहाँ रहेको जनशक्तिलाई तालिम दिएर सुरुवात गर्न सकिन्छ। स्थानीय निकायमा स्वास्थ्य मन्त्रालयले प्रत्येक वर्ष पैसा पठाउँछ, त्यसमा एकदमै क्लियर रूपले लेखेको हुन्छ, जनशक्ति पनि थप्ने, 98 प्रकारको जुन औषधि छ त्यो पनि खरिद गर्ने लगायतको उपकरण खरिद गर्ने लगायतको चाहिँ तोकिएको हुन्छ। त्यसकारण त्यहाँको पालिकाले पनि त्यो काम अगाडि बढाउनु पर्यो, स्वास्थ्य मन्त्रालयले गर्ने काम गरि नै रहेको छ। अर्का स्पष्टीकरण छ माननीय सीता मिजारजीको। उहाँले चाहिँ कलेजोमा विभिन्न प्रकारको रोग लाग्ने, कलेजो ड्यामेज भएर त्यसको ट्रान्सप्लान्ट देशभित्र गर्ने हो भने टाइम पाउन गाह्रो छ, विदेशमा जाने हो भने 70 लाखभन्दा बढी लाग्नेछ। त्यसको कारण क्यान्सर रोग, मृगौला रोग जस्ता यो कलेजो ट्रान्सप्लान्टलाई पनि केही सहुलियत उपलब्ध गराउनको लागि उहाँको स्पष्टीकरण छ। निश्चित रूपमा एकदमै उहाँले सान्दर्भिक क्वेसन गर्नुभएको छ। कलेजो प्रत्यारोपणको लागि सहुलियत दिने कुरामा विभिन्न नागरिकलाई काडा रोग अन्तर्गत सहुलियत प्रदान गर्ने कार्यक्रम अन्तर्गत कलेजो प्रत्यारोपणलाई पनि समावेश गर्न छलफल प्रारम्भ भएको जानकारी गराउँदछु। त्यसैगरी मान्य रोशन कार्कीजीको स्पष्टीकरण छ। क्यान्सर मृगौला सम्बन्धी सबै बिरामीहरूलाई चाहिँ अनुदान किन 1 लाख मात्र, यसमा त्यो बिरामीको गम्भीरता हेरेर यसमा बढाउनु पर्नेछ। निश्चित रूपमा उहाँले चाहिँ गम्भीर क्वेसन गर्नुभएको छ र त्यसमा उहाँको क्वेसनमा मृगौला सम्बन्धी रोगमा 4 लाख 50, 1 लाख होइन 4,50,000सम्म सहुलियत प्रदान भइरहेको छ। यो कुरा म मान्यजीलाई जानकारी गराउन चाहन्छु। अरू रोगहरूमा 1 लाख छ, जस्तो क्यान्सरमा 1 लाख छ, तर मृगौला प्रत्यारोपणमा 4.5 लाखसम्म छ मान्यज्यू। त्यो कुराको म जानकारी गराउन चाहन्छु। अर्को स्वास्थ्य संस्था पूर्वाधार विकास मापदण्ड अनुसार सबै स्वास्थ्य संस्थाहरू अपाङ्गता तथा लैङ्गिक मात्र मैत्री हुनुपर्ने प्रावधान रहेको छ। नवनिर्मित भवनहरू अपाङ्ग मैत्री नै रहेको र पुराना भवनहरूमा सो मापदण्ड लागू हुन न्यूनतम सेवा मापदण्ड कार्यक्रम मार्फत अनुगमन मूल्याङ्कन गरी अपाङ्ग मैत्री बनाउने योजना रहेको छ। मेरो बहालीसँगै स्वास्थ्य सामग्री एवं औजार उपकरण व्यवस्थित गर्न लागि परेको छु। ठुला मसिन खरिद गर्दा सबै पूर्वाधार पुरा गरेर मात्र खरिद गरिएको छ। कुनै पनि ठुला मसिन काम नगरेर बसेको अवस्थामा हाल छैन। स्तन क्यान्सर, पाठेघर खस्ने, मृगौला सम्बन्धी उपचार सेवा हालको अवस्थामा निःशुल्क वा सहुलियतपूर्ण पूर्ण रूपमा नै भइरहेको कुरा म मान्यजीलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी माननीय डाक्टर तोसीमा कार्कीजीको स्पष्टीकरण आएको छ। निजी तथा सरकारी अस्पतालहरूबाट दिइने सेवाहरूको शुल्क निर्धारण के तयारी छ? स्तन क्यान्सरको कारणले मृत्यु हुने कारण चाहिँ दोस्रो प्रमुख कारण हो। नेपालमा यसको लागि नेपालका तमाम सबै महिलाहरूको लागि स्तन क्यान्सरको स्क्रिनिङ व्यवस्था सुर्तीजन्य पदार्थमा डब्लुएचओले 75% कर लगाउनु भनेको 2-3% मात्रै शुल्क बढेको छ, यो किन? अर्को एउटा विषय, नेपालमा कबरको ब्लड ब्याङ्क छैन। लायन्स क्लबले विगत 6 वर्षदेखि तयारी गरेको, 8 वर्षदेखि प्रयास गरिरहेको छ भने उहाँले स्पष्टीकरण सोध्नु भएको छ। स्वास्थ्य तथा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुरूप स्वास्थ्य मन्त्रालयको सचिव अध्यक्ष रहने शुल्क निर्धारण समिति रहेको छ। सो समितिबाट शुल्क सम्बन्धी आवधिक रूपमा समीक्षा भइरहेको छ। यसैगरी स्वास्थ्य संस्था सञ्चालन नवीकरण तथा यस्तो उन्नति वक्त अस्पतालबाट प्रदान गरिने सेवा शुल्कको दरलाई सान्दर्भिक बनाउन निर्देशन दिएको छ। सुर्ती र मदिराजन्य पदार्थमा कर वृद्धिको लागि स्वास्थ्य मन्त्रालय मात्र नभई सबै सरकारवालाहरूले उत्तिकै पहल गर्नुपर्ने हुन्छ। सोको लागि सम्बन्धित सबैसँग हार्दिक अपिल गर्दछु। हाल सुर्तीजन्य पदार्थबाट वार्षिक रूपमा करिब 6 अरब राजस्व सङ्कलन भइरहेको छ। सुर्तीजन्य पदार्थको कर कोष नियमावलीमा सुर्तीजन्य पदार्थको कारण हुने रोगहरूको नियन्त्रण, रोकथाम र उपचारको लागि करबाट उठेको 25% स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाउने व्यवस्था रहेको छ, तर पाउँदैन, नियमअनुसार पाउँदैन। त्यसमा हाल चाहिँ आँकडाको कुरा गर्ने हो भने कमसेकम 1.5 अरब हुन्छ, तर स्वास्थ्य मन्त्रालयले जम्मा 40 करोड पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 40 अरब पाउने, 6 अरब चाहिँ कर उठ्ने अनि 40 करोड दिने, एनमा पनि 25% दिने। एन अनुसार दियो भने धेरै समस्या समाधान हुन्छ। खास गरेर क्यान्सर अस्पतालमा चाहिँ दिने अनुदानहरू त्यसको उपकरणको लागि, सेवा गराइको लागि चाहिँ राम्रो हुन्थ्यो, तर अर्थ मन्त्रालयले दिँदैन। त्यसको लागि अर्थ मन्त्रालयसित हाम्रो समन्वय भइरहेको छ र हामी सहकार्य गरिरहेको छौँ। लाग्छ कि यसपालि अर्थ मन्त्रालयले चाहिँ अब नियमअनुसार जुन ऐनमा व्यवस्था छ 25% दिने, कर उठेकोमा 25% दिने, जम्मै 6 अरब दियो भने झन् समस्या समाधान हुन्छ। स्वास्थ्य मन्त्रालयको समस्या त्यति रहँदैन। जुन अहिले चासो छ मान्यजीहरूको, त्यो चासो पनि समाप्त हुन्छ त्यही करको पैसा दियो भने, जुन सुर्तीजन्य पदार्थबाट पैसा उठिरहेको छ। र अर्का चाहिँ अब त्रिभुवन विश्वविद्यालय लायन्स ब्लड ब्याङ्कको सम्बन्धमा सम्बन्ध तालुक निकायबाट अनुगमन एवं निरीक्षण गरी पूर्वाधार पर्याप्त नभएकोले सो पुरा गर्नको लागि निर्देशन गरिसकेका छौँ र मापदण्ड पुरा भएमा स्वीकृतिको प्रक्रिया अगाडि बढाइनेछ।
त्यसै गरी माननीय जावेद खातुनजीको पनि स्पष्टीकरण आएको छ। सबै स्वास्थ्य चौकीहरूमा 98 प्रकारका औषधिहरू वितरण कहाँ भएको छ? स्वास्थ्य चौकीहरूमा सिटामोल समेत नभेटाएको अवस्था छ। बिमामा लापरवाही भएको छ। जिल्ला अस्पतालबाट रिफर भएर यस काठमाडौँको ठुलो केन्द्रीय अस्पतालमा सेवाको बिरामीहरू आएको बेला सेवा र औषधि पाउनुहुन्न। स्वास्थ्य बिमा बोर्डबाट प्रवाह हुने सेवा र सम्झौता बमोजिमको स्वास्थ्य सेवा प्रवाहको लागि नियमन लागि प्रभावकारी संयन्त्र बनाई चुस्त र दुरुस्त अनुगमन र सुपरीक्षणको लागि निर्देशन गरिएको छ। यदि सम्झौता विरुद्ध हुने गरी सेवा प्रवाह भएको अवस्थामा त्यस्ता अस्पतालमाथि तत्काल कानुनी कारबाही समेत भइरहेको छ। यो कुरा मान्यजीले म जानकारी गराउन चाहन्छु। त्यसै गरी माननीय अशोक कुमार चौधरीजीको स्पष्टीकरण आएको छ। इटहरी अस्पताललाई 100 शैय्याको अस्पतालमा स्तरोन्नति गर्नुपर्छ। अहिले विशेषज्ञ चिकित्सक र उपकरणको अभाव छ। माननीय मन्त्रीज्यूले प्रदेश मार्फत आउनुपर्ने कुरा गर्नुभयो। यो केन्द्रबाट हुन म फेरि पनि माग गर्दछु। मान्यजीलाई जानकारी छ, यो केन्द्रबाट हुने कुरा छैन, किनकि जनस्वास्थ्य सेवा नियमावली 2077 अनुसार 15 शैय्याको आधारभूत अस्पतालहरू स्थानीय मातहत रहने र 25 देखि 200 शैय्यासम्मको अस्पतालहरूको सञ्चालन व्यवस्थापन प्रदेश सरकारद्वारा हुने भन्ने कानुनी व्यवस्था छ। अस्पतालबाट माग भएको खण्डमा आवश्यक औजार उपकरण सङ्घ सरकारबाट उपलब्ध गराउने बजेट तथा कार्यक्रम व्यवस्था रहेको छ। मन्त्रालयले छात्रवृत्ति प्राप्त विशेषज्ञ चिकित्सकहरू हरेक प्रदेशमा खटाउने गरेको छ र प्रदेश सरकारसँग समन्वयमा उक्त अस्पतालमा जनशक्ति परिचालन गर्न सकिन्छ। अब त्यो त्यही अस्पतालमा हामीले डाक्टर पनि पठायो भने, डाइरेक्ट पठायो भने सङ्घीयताको मर्मअनुसार हुँदैन। त्यहाँको मुख्यमन्त्रीज्यूहरू, त्यहाँको मन्त्रीज्यूहरू झगडा गर्नुहुन्छ कि यो सङ्घीयताको मर्मअनुसार मन्त्री चलेन। त्यसैले जम्मै डाक्टरहरू सङ्घमा पठाउने, प्रदेशमा पठाउने, अनि प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूले त्यो अस्पतालमा आवश्यकता अनुसार जहाँ माग छ, जहाँ डिमान्ड छ त्यहाँ पठाउने, त्यस्तो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको छ। त्यसै गरी माननीय रन्जु कुमारी झाजीको प्रश्न छ, मध्य प्रदेशमा जलन उपचार हस्पिटलको कुरा गरेका थिए। अर्को रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बजेटको कुरा गर्नुभएको छ। महिलाहरूमा देखिने स्तन क्यान्सरको लागि स्क्यानिङ मेसिनको बारेमा स्थानीय तहसम्म त्यो मेसिन जाओस् भन्ने कुरा गर्नुभएको छ। त्यो सन्दर्भमा जवाब यस प्रकार छ कि रामराजा प्रसाद सिंह अस्पताललाई गुरु योजना अनुसारको आगामी आब 2081-82 को काम कारबाहीको लागि प्रस्तावित सबै क्रियाकलापमा बजेट विनियोजन गरिएको छ। प्रतिष्ठानहरूमा र प्रदेशस्थित सङ्घीय अस्पतालहरूमा जलेका बिरामीहरूको उपचार गर्ने व्यवस्था आगामी आबमा सुरु गरिने र वीर अस्पताल र किर्तिपुर बर्न अस्पतालमा समन्वय गरी थप उपचार गर्ने व्यवस्था मिलाइएको छ। आगामी आबमा सबै स्थानीय तहमा समुदाय स्तरमा स्तन क्यान्सर र पाठेघरको मुख्य क्यान्सरको सचेतना पूर्व परीक्षण र परामर्शको लागि कार्यक्रमको व्यवस्था गरिएको छ, जसबाट क्यान्सरको सुरुमै पहिचान गर्न सकिन्छ। साथै सबै स्थानीय तहमा समुदाय स्तरसम्म 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई निःशुल्क HPV विरुद्धको खोप कार्यक्रम सञ्चालनको लागि व्यवस्था गरिएको छ, जसबाट क्यान्सर रोग लाग्नबाट बच्न सकिन्छ। त्यसैगरी माननीय ठाकुर गैरेजीको पनि स्पष्टीकरण उहाँले माग्नुभएको छ। योजना आयोगले मागे बमोजिम सिङ्गो पालिकाबाट एउटा मात्र स्वास्थ्य चौकी विशेष अन्तर्गत सिफारिस गरेको योजना समावेश भएन किन? स्वास्थ्य बिमामा आबद्ध भएका नागरिकहरूले सबै अस्पतालबाट स्वास्थ्य सेवा पाउने कार्यान्वयन जिल्ला अस्पतालमा न्यूनतम विशेषज्ञ डाक्टरसहितको सेवा सुचारू गर्नको लागि किन अप्ठ्यारो भने उहाँले चाहिँ स्पष्टीकरण माग्नुभएको छ। मान्यज्यूको कुरा विशेष अनुदान भएको हुनाले योजना आयोगसँग सम्बन्धित छ, यो स्वास्थ्य मन्त्रालयले जवाब दिनु पर्दैन। अर्का कुराको लागि आगामी आवदेखि धेरैजसो मेडिकल कलेज अस्पतालहरूमा स्वास्थ्य बिमा सेवा प्रवाह हुने गरी सम्झौता भइसकेको छ। जिल्लामा विशेषज्ञ चिकित्सक खटाउने सम्बन्धमा मन्त्रालयद्वारा खटाइने छात्रवृत्ति प्राप्त विशेषज्ञ चिकित्सकको परिचालन हुँदा देशको सबै भूगोल र सेवा प्रवाहको अवस्थालाई मध्यनजर गरी परिचालन गर्ने गरिएको अवगत गराउन चाहन्छु। अति आवश्यक अवस्था बाहेक काठमाडौँ उपत्यकामा खटन पटन नगरी बाहिरी जिल्लाहरूमा परिचालनलाई प्राथमिकता दिएको छु। माननीय प्रेम सुवालजीको पनि स्पष्टीकरण आएको छ। विदेशमा उपचार गर्न जानु नपर्ने गरी नेपालमै सरकारी अस्पतालमा उपचारको व्यवस्था भएको छ कि छैन र जिल्ला जिल्लाबाट सामान्य उपचारको लागि समेत प्रदेश राजधानी र सङ्घ राजधानीमा आउनु नपर्ने गरी जिल्लामै उपचारको व्यवस्था भएको छ कि छैन? कपिलवस्तुमा अस्पतालको हाकिमको स्वागतमा पटका पट्काइदिँदा बिरामी त्रसित भएको जानकारी पाइयो। यस्तो काम अस्पतालभित्र गर्न मन्त्रीज्यूले सहमति दिनुभएको हो भनिकन स्पष्टीकरण सोध्नुभएको छ। उपचारको लागि विदेश जान नपर्ने अवस्था निर्माण गर्न हरेक जिल्ला अस्पतालमै विशेषज्ञ सेवा विस्तार गरिएको र सेवा नपुग भई रिफर भई आएमा वीर अस्पतालमा सबै किसिमको सेवा सहित स्वदेशमै स्वास्थ्य सेवा दिने व्यवस्था मिलाइएको छ। त्यसैगरी अस्पताल हाताभित्र पटका पड्काइएको विषयमा यस मन्त्रालयको पनि ध्यान आकर्षण भएको छ। कपिलवस्तु जिल्ला अस्पतालको मेसुको स्वागतमा पटका पड्काइएको बारे प्रदेश स्वास्थ्य मन्त्रालयसँग जानकारी हामी माग गरेका छौँ र जानकारी आएअनुसार त्यो गल्ती भएको छ भने कारवाही प्रक्रिया अगाडि बढ्छ। त्यो कुराको मान्यजीले म अवगत गराउन चाहन्छु। त्यसै गरी माननीय सपना राजभण्डारीजीको पनि स्पष्टीकरण आएको छ। 2073 सालमा ल्याएको स्वास्थ्य बिमाको अवधारणालाई सरकारले कसरी लिएको छ र सोको लागि के कति विनियोजन भएको छ, यो मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई। र दोस्रो, निजी महँगा अस्पताल र निजी क्लिनिकका कारण नै सरकारी अस्पतालमा ढिलासुस्ती भएको यहाँलाई जानकारी नै छ होला। त्यसको समाधानको लागि स्वास्थ्य मन्त्रालयले के नीति अवलम्बन गरेको छ? निश्चित रूपमा आगामी आवाको लागि स्वास्थ्य बिमा बोर्ड मार्फत सेवा प्रभाव हुन 7.5 अरब विनियोजन भएको छ, जुन हालको बिमित व्यक्तिहरूद्वारा लिइरहेको सेवा उपभोग दर अनुसार कमी हुन आउँछ। उपचारमा ढिलासुस्ती हुन नदिनुको लागि उच्चस्तरीय संयन्त्रद्वारा नियमित स्थलगत अनुगमन र निरीक्षण भइरहेको छ। स्वास्थ्य बिमा सम्बन्धी कार्य स्वास्थ्य बिमा बोर्ड ऐन मार्फत बिमा बोर्डले नै गर्दछन्। एउटा कुरा मान्यजीहरूले अवगत होस् कि बिमा बोर्ड एउटा स्वायत्त संस्था भइसकेको छ, त्यसको मन्त्रालयको त्यति मात्रामा जिम्मेवारी छैन। ऐनले पनि हामीलाई स्पष्ट रूपमा उसलाई स्वायत्त गरेको छ। त्यो बोर्डले आफै नै सबै कुरा गर्छन्, तर धेरैजसो प्रश्न स्वास्थ्य मन्त्रालयलाई ठोक्छ बिमाको कुरा। तर पनि अब त्यो मन्त्रालयको मन्त्री भएको नाताले मैले त्यसमा गहिरो छलफल गरिरहेको छु र गहिरो अध्ययन पनि गरिरहेको छु र स्वास्थ्य बोर्डका अध्यक्षज्यू लगायतसित मैले छलफल गरिरहेको छु। त्यसलाई सुधार कसरी गर्ने, हामी समन्वय गरेर कसरी जाने, कहीँ न कहीँ अलिकति समन्वयको खाँचो पनि म महसुस गरेको छु। र स्वास्थ्य अब मन्त्रालय अन्तर्गत सबैको चाहिँ यो जानकारीमा छ, तर स्वास्थ्य मन्त्रालय अन्तर्गत बिमा बोर्ड छैन, यो कुरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी माननीय दिपा शर्माजीको पनि स्पष्टीकरण आएको छ। गाउँपालिका स्तरीय अस्पतालहरू जो 5 सैया, 10 सैया, 15 सैयाको छन्, यिनीहरूमा उपकरण र जनशक्ति कहिले पुर्याउन सक्नुहुन्छ? नेपालगञ्जको भेरी अस्पताललाई स्तर उन्नति गरी एउटा छुट्टै प्रस्तुति गृह बनाउने भन्ने कुरा उहाँले गर्नुभएको छ। भेरी अस्पतालको प्रस्तुति भवन निर्माणको सम्बन्धमा चासो व्यक्त गर्नुभएकोमा सो भवन गुरु योजना अनुरूप समयमा सम्पन्न गरिनेछ भन्ने म विश्वस्त पार्न चाहन्छु। नेपाल सरकारद्वारा जारी गरिएको राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2080-2090 बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने उल्लेख गरेको छ। यसका लागि हामी निरन्तर लागि परेका छौँ। 5 सैया, 10 सैया र 15 सैया अस्पताल निर्माण सम्बन्धमा मैले असार 5 गतेको जवाफमा स्पष्ट पारिसकेको छु। निर्माणाधीन अस्पतालहरूको लागि यथास्थितिमा बजेट विनियोजन र निर्माण सम्पन्न भएकोहरूको सञ्चालनका लागि जनशक्ति व्यवस्थापन हुन स्वास्थ्य मन्त्रालयबाट भएको प्रस्तावमा अर्थ मन्त्रालय एवं अन्य सम्बन्ध मन्त्रालयबाट सहमतिको लागि माग गर्दछु। बिना जनशक्तिको केही कुरा हुनेवाला छैन, हामीलाई जानकारी नै छ, मान्यज्यूहरूलाई अवगत नै छ। 25 वर्ष पहिलाको जनशक्तिले स्वास्थ्य मन्त्रालय धाइरहेको छ। अस्पताल हामी बनाइरहेको छौँ, अस्पतालको डिमान्ड धेरै छ, तर जनशक्ति छैन। बिना जनशक्तिको उपकरण नै पठायो भने के गर्ने? उपकरण त छ, पठाइदिने, चलाउँछ कसले? जनशक्ति छैन। त्यसकारण जनशक्तिको लागि म 5 गते पनि यो कुरा भनेको छु कि जुन दिन म मन्त्रालयको जिम्मेवारी सम्हालेँ त्यही दिन मेरो पहिलो निर्णय नै हो जनशक्ति थप्ने देशका सबै अस्पतालहरूमा। त्यसतर्फ चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ र हामी गम्भीर रूपले लागेको छौँ। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीजीले पनि निर्देशन दिइसक्नु भएको छ जनशक्ति थप्नको लागि।
र सामान्य प्रधानमन्त्रीजीको पनि एकदमै चासो छ र माननीय अर्थमन्त्रीजी पनि यो कुरामा गम्भीर हुनुभएको छ र मलाई लाग्छ कि यो वर्ष चाहिँ यो प्रक्रिया अगाडि बढ्छ भन्ने म विश्वास लिएको छु। अन्तमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेका वा सञ्चालन हुने कार्यक्रमहरूको बृहत समीक्षा एवं पुनरावलोकन गर्ने समय आएको हो कि जस्तो महसुस गरेको छु। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत विभिन्न 8 कडा रोगलाई रु 1 लाख बराबरको सहुलियत प्रदान गर्दै आएको छ, जुन कम छ। यसलाई थप्नुपर्छ, यसलाई बढाउनुपर्छ। 1 लाखमा त औषधि पुग्नमा, औषधि खरिदमा पुग्दैन कडा रोगको, चाहे जुनसुकै कडा रोगको कुरा गरौँ, त्यसकारण यसमा थप्नुपर्छ। मान्यजीहरूको चाहिँ चासो एकदमै राम्रो छ, यसमा मन्त्रालय पनि गम्भीर छ। यसका लागि हामी सम्बन्धित मन्त्रालयसित समन्वय चाहिँ गरिरहेका छौँ। र त्यसै गरी मृगौला प्रत्यारोपणको पनि कुरा आएको छ। म पहिला पनि भने 4,50,000सम्मको सहुलियत प्रदान गर्दै आएकोमा हाल कलेजो प्रत्यारोपण गर्नुपर्ने बिरामीको सङ्ख्या पनि उल्लेख्य बढेको हुनाले सोको लागि समेत सहुलियत प्रदान गर्नुपर्ने आवश्यक छ। निजी अस्पतालहरूबाट समेत गरिब एवं निम्न आय स्रोत भएका बिरामीहरूले सेवा पाउन भन्ने उद्देश्यले आमा सुरक्षा कार्यक्रम, 8 कडा रोगको उपचार, स्वास्थ्य बिमा लगायतको सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रमहरू निजी अस्पतालसँग सम्झौता गरी सञ्चालनमा रहेको छ। बेला बखत मन्त्रालयसँग सम्झौता गरी निःशुल्क प्रदान गर्नुपर्ने सेवामा समेत बिरामीसँग रकम लिएको जस्ता निजी अस्पतालहरूको सेवा प्रवाहमा जनगुनासो आउने गरेको छ। एउटा कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। निजी अस्पतालमा जुन प्रकारले हामीले 8वटा कडा रोगको उपचारको लागि चाहिँ हामीले सम्झौता गरेका छौँ, स्वास्थ्य मन्त्रालयले सम्झौता गरेको छ, तर निजी अस्पतालको धेरै गुनासो आएको छ। आमा सुरक्षामा गुनासो आएको छ। 10,000 रुपियाँ चाहिँ स्वास्थ्य मन्त्रालयले दिन्छ निजी अस्पताललाई एउटा आमाको सुरक्षाको लागि, खास गरेर जुन अपरेसन गरेर बच्चा जन्मिन्छ आमाको त्यसको लागि। तर निजी अस्पतालले, धेरै निजी अस्पतालको गुनासो आएछ, त्यहाँ बदमासी भइरहेको छ। त्यसको लागि आजै हामी मन्त्रालयमा बसेर सचिवजीहरू, सहसचिवजीहरू र मन्त्रालयका विभिन्न विज्ञ टिम लगायत हामी बसेका छौँ र त्यसमा मन्त्रालय गम्भीर भएका छ र चाँडै हामीले एउटा नयाँ निर्णयअनुसार अगाडि बढिरहेका छौँ। सबै निजी अस्पतालमा हाम्रो लक्ष्य छ र हामी निर्णय गर्न पनि गइरहेका छौँ। 5वटा ठुला ठुला बोर्ड राखोस्, के केमा निःशुल्क त 10वटा बेड चाहिँ फ्री गरिएको छ, तर निजी अस्पतालको कारण अर्कै नाटक छन्। सबैको त नभनौँ, केही निजी अस्पतालका 10वटा बेड फ्री गरेका छौँ, तर आफ्ना आफन्त, आफ्ना आसेपासेलाई फ्री देखाइदिने अनि भनिदिने यी फ्री गरे, तर गरिब निमुखा फ्री हुँदैन भन्ने जनगुनासो चाहिँ मन्त्रालयमा आएको छ। त्यसकारण उता पनि हाम्रो ध्यान गएको छ र ठुला 5वटा बोर्ड जो निजी अस्पतालले राख्छन् त्योसित हामीले मन्त्रालयले सहमति गर्ने, सम्झौता गर्ने, राख्दैन भने नगर्ने, तोडिदिने सम्झौता हामी। त्यसतर्फ हाम्रो ध्यान आकर्षण गम्भीर भएको छ। यो कुरा म यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। तसर्थ निजी अस्पतालहरूसँग सम्झौता गर्दा फरक किसिमको अनुगमन मूल्याङ्कन सेवा प्रदान गरिने मोडालिटीमा परिवर्तन एवं सेवा शर्तहरूमा परिमार्जन गर्न आवश्यक देख्दछु। हामीले अलग मोडालिटीमा जानुपर्छ, नत्र गरिब जनता मरिरहन्छ, त्यसको उपचार हुँदैन। हामी बुझिरहेका छौँ। बेड भनेको के हो? खालि बेड हो कि त्यसको औषधि पनि हो, त्यसको शल्यक्रिया पनि फ्री हो? के हो? सिर्फ बेड देखाइदिने अनि भयो? त्यो हुँदैन। हामी सब कुरा बुझिरहेको छौँ र यसका लागि हामी गम्भीर भएका छौँ र चाँडै नै यसका लागि हामीले अगाडि रणनीतिको साथ अगाडि बढ्छौँ। ती स्वास्थ्य संस्थाहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने दायित्व पनि सङ्घीय सरकारको भएकोले तदनुरूप बजेटको व्यवस्था हुनुपर्दछ। 2 दशकभन्दा धेरै समयदेखि अस्पतालहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भएको छैन। सो बखतको जनशक्तिले हालको अवस्थामा स्वास्थ्य सेवा प्रदान गर्न अत्यन्तै कठिन भइरहेको छ। तसर्थ अस्पतालहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि सम्बन्धित मन्त्रालयहरूको सहमतिको लागि माग गर्दछु। थप स्पष्टीकरणको लागि समय प्रदान गर्नुभएकोमा सम्माननीय सभामुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो जवाफ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।